डे 3, आज घोडा तबेलाबाट सुरु भइरहेको हो। अब ब्रेकफास्ट खाएर एकचोटि प्याकिङ सबै मिलाएर चाहिँ जाने plan. So this is the view, morning view. उता पनि देखाउँछु म। This is the morning view है, माउन्टेन। यहीँ खाने हो ब्रेकफास्ट पनि, सुतेको त्यहीँ हो। म ब्रेकफास्ट खान जानु लाग्यो। ब्रेकफास्ट चाहिँ तरकारी र रोटी छ है। मेरो चाहिँ अर्कै फरक हुन्छ, आउनु बाँकी छ। मेरो ब्रेकफास्ट चाहिँ फ्राइड राइस है भुटेको भात। हामी सुरु भयो 35मा, 8:35मा पुलबाटै सुरु भयो है हाम्रो ट्रेक चाहिँ नि। आज एउटा ब्याग हो, म चाहिँ खाली नै छु आज। सो अब केन्जिङ पुग्ने प्लान छ, अब के हुन्छ हेरौँ। अब गइरहेछौँ हामी चाहिँ नि। हाम्रो अब थ्यान्सिङमा कि के हो भन्ने ठाउँमा चाहिँ टार्गेट हो। So this is the mountain. हाम्रो हाइकर्स इन्क्लुडिङ मी गइरहेछौँ। फेरि लालीगुराँसको रुखहरूको बिचबाट खल्टाङ खुल्टुङबाट सुरु हुन्छ। अघि भर्खर खल्टाङ खुल्टुङ सकेर प्लेनबाट आएको थियो, फेरि खल्टाङ खुल्टुङ सुरु। यस्तो छ बाटो चाहिँ नि। चौरी गाई पनि देखियो है। यहीँ छ चौरी गाई चाहिँ गयो। मैले हिजो चिज खाने यार दोस्त चौरी गाईको, त्यहीँ होटेलमै। सरी दोस्त। गइरहेको है। यसले चाहिँ पुल एउटा चाहिँ बनाउनु सक्ने रहेछ यार। यहाँ त जहाँ हेऱ्यो नि काठको पुल, फलामको पुल, तर झर्ना रहेछ है यो मजाले। ओ त्यहाँ आएको देखिन्छ। This is another पुल, यहाँबाट तल खोलामा कनेक्ट भइरहेछ। सो थ्याङ्स्याप पुग्यो है हामी। लगभग लगभग कन्टिन्युस 45 मिनट्सको हिँडाइले। बाटो चाहिँ खतरै उकालो रहेछ। अगाडि अगाडि चाहिँ नर्मल थियो, पछाडि आएर चाहिँ उकालो थियो। हामी 3200 मिटरमा पुग्यो अहिले। So this is the Thangyat. ल यहाँ अझ हिमाल झन् नजिक नजिक भइरहेछ। मस्त वाटरफल छ है। This is the view यार। अहिले चाहिँ रमाइलो भ्यू आएको छ, तर जुन अघिबाट त्यो पहाड देखेको थियो, हिमाल देखेको थियो, त्यो छोपियो। यहाँ पनि एउटा होटल रहेछ। So this is our next check point. यहाँबाट ऊ त्यहाँतिर जानुपर्छ। यसबाट देख्छ देख्दैन, यहाँतिर होला। नमस्ते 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 नमस्ते। This is the hotel. हिँड्ने यसरी नै केटाहरू पछाडि आइरहेको छ, म चाहिँ बिस्तारै अगाडि आइरहेको। Thirsting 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 hotel Langtang view. अब यहाँबाट जाने ऊ त्यहाँ माथिसम्म जानुपर्छ आज। सो यो let's continue. यहाँ पनि मजाले हिमालहरू देख्न थाल्यो। यहाँ पनि हिउँहरू त छ, लाइक कभर विथ हिमाल अहिलेको लागि। वाउ भ्यू त हो, तर not, I'm searching for even this wow, more wow than this. Okay, अब लाग्ने हो अगाडि। This is another बाटो यार, ल्यान्डस्लाइड खस्ने चान्सेस छ अरे, त्यहाँ गइरहेको छ दाइ। यो सबै गएर त्यहाँ कट्नु पऱ्यो। हल्का वाकिङ स्पिड चाहिँ बढाउँछु म, अनि त्यहाँ पुगेर चाहिँ फेरि रेकर्ड गर्छु। यहाँबाट नि अर्को एउटा पुल आयो। अघि त्यो ल्यान्डस्लाइड रिस्को बेला पानी क्यास खसेको। This is another पुल। यस्तो छ बाटो। एकछिन कदम यस्तो छ ल, रमाइलो। यहाँबाट माथि जाने। अब केटाहरू चाहिँ मैले देखेको छैन, आइरहेको छ बिस्तारै। म चाहिँ नि हिँडेको अझै अगाडि। केटाहरू चाहिँ यहाँ पुग्यो, त्यही अघिको घुमेर आउँछ।
सो यहाँ पुगेपछिको भ्यू चाहिँ यस्तो छ है, झन् ओपन भएको छ। पछाडिको हामी चढ्ने हिमाल त्यही होला। अनि यहाँ पनि क्लियर भएको छ, यसरी देखिन्छ, This is so clear. यहाँ मजाले खोला बगेर आइरहेछ, चिसै पानी छ, यहाँसम्मै छ। हो त्यो रातो जस्तो ठाउँतिर खै मैले नदेखेको कि देखाउन नसकेको। जस यहाँ चाहिँ रेस्ट गर्ने प्लान छ अब। So peaceful bakery and tea house Chyamke लाङटाङमा पुग्यो। एकछिन विश्राम गर्नु बेला काममा। यहाँबाट उता जाने हो। चिल गरेर यहाँ अब एनर्जी बार उता चाउचाउ बनिरहेछ। भ्यू हेर्दै मस्त रिभर चिलहरू उडिरहेको थियो, कहाँ हरायो थाहा छैन। ऊ त्यहाँ रहेछ चिल। रमाइलो गरेर आनन्दले बसेर ब्रेक लिइरहेको अहिले। यिनीहरूलाई छोडेर म चाहिँ जान लाग्यो है। उकालो बाटो छ, बाटोमा घोडा भेट्छ। फेरि अर्को एक ग्रुप आयो घोडाहरू माथिबाट। यसमा पनि खाली नै रहेछ, किनकि सामान माथि लगेको होला। नमस्कार। लाङटाङ गुम्बा पुग्यो है। नमस्कार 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 नमस्कार। हो, होटल पानोरामा जाने हो चाहिँ। केटाहरू आइपुगिसक्यो, उतै छ। अगाडि हिँड्यो भने काम छैन, आइपुग्छ यिनीहरू। हामी जाने अझ माथि छ। बकथ्रोन जुस रे यो चाहिँ नि, कस्तो हुन्छ चाहिँ थाहा छैन। ट्राइङ सी बकथ्रोन जुस। अमिलो अमिलो रहेछ।
Sea buckthorn juice available in Langtang special.
अनि खोला आयो, फेरि अघि जस्तो बाटो आयो, तर यहाँ मस्तको झर्ना रहेछ, त्यताबाट झरेर छ। So this is the way down है। हल्का रिस्की चाहिँ रिस्की छ मेरो लागि, अर्कोलाई नभए पनि। सो मस्त झर्ना बगेर आइरहेछ, त्यहाँ माथि देखाएर आयो। यहाँ मुहानबाट आइरहेको बाटो चाहिँ यस्तै छ नि ल। खुट्टा त ठुला टुक्लु गएको छ। बिस्तारै बिस्तारै खोला तरेको है, खोला तरेको। नेपालीहरूलाई मान्नुपर्छ यार, जस्तो भारी बोकेर है, माथिबाट तल, तलबाट माथि गर्दा छ। ल यत्रो घुम्नु लाग्छ मेरो। Here is a memorial है। यो चाहिँ नि कसको भन्दाखेरि 2072 साल वैशाख बहादुर गएको विनाशकारी भूकम्पको वीरगतिहरूको लागि रे। नाइस। केटाहरू पनि। सो लाङटाङ भ्याली पुग्यो, जहाँ हेरे पनि च्याङ्रा चाहिँ याक जान्छ याक। कस्तो खाइरहेछ। हामी चाहिँ नि लाङटाङ पुग्यो। ल यो है लाङटाङ भ्यालीको मजाले यसो राखिरहेछ यार। यो भयो लाङटाङ।
त्यहाँ छ गुम्बा है, गुम्बा चाहिँ अन्डर कन्स्ट्रक्सन भइरहेको छ अहिलेको लागि।
लाङटाङ भ्याली नै हो यो।
यता चाहिँ खाना खानलाई नरोके पनि हुन्छ।
माथि भनिसक्यो होला भनेको त मैले।
हामी अब यता नखाइकन अब माथि नै जाने। मान्डु चाहिँ पुग्यो है।
टिपटप समोसा।
टिपटप समोसा होइन होला यो, गेस्ट हाउस हो। This is Mandu, we are 350. आजको खाना दाल भात तरकारी पापड गोलो अचार मुला अचार सुकुटी। केटाहरू सुरु भयो, अब म पनि खान्छु। हामी खास टिपटपमा खाना खान रोकेको थियो, दाइले एकदम मिठो खाना पकाएर खानु खुवाउनु भयो हामीलाई। यहाँ आएर फर्स्ट टाइम घिउ खाएको ल यत्रो दिनपछि। अब हामी क्यान्जिङ लाग्ने हो, 2.5 घन्टा लाग्छ।
घिउ है।
चौरी गाईको घिउ आज। ल दाइ हामी लागेको है त दाइ, धन्यवाद।
फर्किनेमा फेरि
बाटो पर्न पर्छ, अब हेरौँ हाम्रो जागर कतिको हुन्छ। ल गइरहेको छौँ हामी।
समय मिल्यो भने।
खतरासँग राखेको छ स्कल्पचर छ नि हो यार, यस्तो माथि पनि यस्तोमा गर्न सक्नु भने धेरै राम्रो। के लेखिरहेको छ थाहा छैन, तर लेख्छ नि लेखिरहेको छ, देखिन पनि देखिरहेको छ।
तल फोटो लाइन कि फरक पर्दैन नि।
पुग्यो है नेपाली नेप्स नेस्पाली 3620 bordering area, Hard Rock Cafe, grass pad available on rent. So 3620मा पुग्यो, गइरहेको छौँ। यहाँ दौडिने भनेको छ केटाहरू, फुल दौडिने रेडी भएको छ। ल केटाहरू,
पार्वती पते हर हर महादेव। ल छिटो।
On your mark, get set, go. Bag बोकेर है, ब्याग बोकेर अझ यिनीहरू, म चाहिँ क्यामराम्यान लौरो बोकेर पार्सले दियो। यस, आयो आयो आयो। हामी नचाहिने काम गरिरहेको छौँ। Please do not try this. Okay, म चाहिँ यति मात्रै हो। रमाइलो चाहिँ भयो। बच्चाहरू क्या मजाले हिँडेर आइरहेको छ यार। ल दौडी दौडी, हामी मात्रै यो बिस्तारै आइरहेको। हेलो नमस्कार, मजाले आइरहेको छ। नमस्कार।
नमस्कार, कहाँ बस्न जाने क्यान्जिङ गुम्बामा?
कुन रे?
क्यान्जिङ।
रिसोर्ट। हामी बुद्ध स्तूपातिर पुग्यो। मस्त बादलहरू यस्तो खतराले आइरहेछ कि
अँध्यारो बनाइदियो।
अँध्यारो बनाइसक्यो। अब फ्ल्यास बालेर जानुपर्ने अवस्था आउँछ। ए सूर्य त मजाले ढाक्यो।
म त खिचाएको आउँछ।
ओ हाइड्रो पावर पुग्यो। ऊ यहाँबाट ऊ त्यहाँ माथिबाट लाइन
लास्ट बेरियर कट्न पर्ने छ अब।
यहाँबाट अब ऊ त्यहाँ पुल एउटा छ, पुल कटेपछि आउँछ होला।
आयो आजको।
आजको लास्ट पुल कडोरी कडुरी 2013-14मा बनेको रहेछ। एग्रिकल्चर। यो हाम्रो आजको लास्ट पुल।
यो पुल नभए यो पनि यस्तै खोला खोलातिरबाट सानो काठको पुलबाट।
कस्तो हल्लिरहेछ हामीलाई। यहाँबाट रहेछ है मुहान खोला, खोला बगेर। यहाँबाट सही भ्यू आइरहेछ। खुट्टामा बल नभएपछि।
पहिलो खसेको।
पहिलो खसेको होइन क्या, ऊ हो क्या, हिम नदी हो क्या त्यो।
पहिलो भन्नाले
हिम नदी हुँदा ए नदी हो।
रमाइलो तर दुःख लाग्दो रमाइलो। ए ए यता सबै छोप्यो क्या। सही भ्यू आउँथ्यो है, मैले बाटो देखेको छैन अगाडिको। आज चाहिँ one of the longest bridge होला यहाँको चाहिँ यो। Okay okay, यसको पारिपट्टि Here is the mountain range. मस्त हिरो। क्यान्जिङ गोम्पा चाहिँ नि यहाँ छ है।
सानोहरूको नि खिचिदिनु फोटो।
यत्रो हिँड्नु बाँकी छ अझ। अनि यहाँ सगरमाथा जस्तै चुचुरो भएको हिमाल यो है। जुम गरेर सगरमाथा खिच्यो भने यस्तो देखिन्छ, हिउँ नभयो भने।
यो मिनी सगरमाथा, सगरमाथा।
Mini Sagarmatha, Mini Sagarmatha.
Light light light.
त्यो उकालो छ। आएर बल्ल क्यान्जिङ पुग्यो। This is the Kyanjin entry. केटाहरूको सरप्राइज एक्सप्रेसन पाइसक्यो।
ए 3890 रहेछ त। 3890। 10 10 तलाको बिल्डिङ यहाँ।
ओए देखेर आउनु थाल्यो है।
ए मङ्गलबजार। ऊ हेर, यो कस्तो कार्टुन जस्तो देख्यो कि, येल्लो पिङ्क है।
दामी हो नि। म त त्यो हुन्छ नि, त्यो ब्लन्ड, त्यो वाइट त्यस्तो कलर गरेको भन्दा त्यस्तै रङ्गी बिरङ्गी गरेको राम्रो लाग्छ।
या कस्तो डिज्नीवाला फिल आइदियो जस्तो।
हामी त्यहाँ नभइकन अर्को
होटलवाला
ठिक छ, ठिक।
बाटोबाट यहाँ आएको है।
होटल माउन्टेन भ्यू अघि त्यसै कुराहरू रहेछ। हामी त पछाडि भित्रै सक्यो होला बोर्ड त।
एकछिन हामी अब यो गाउँठाउँ डुल्न पर्छ।
ए हाम्रोबाट त भ्यू देखिन्छ भने होइन, भ्यू देखिन्छ, म त पछाडि पछाडि होला।
हाम्रो भ्यू देखिने ठाउँमा एउटा रुम राखिदिएको छ भनिरहेको छ कि, त्यो यसो रुम सुम हेरौँ न, कुराकानी गरौँ।
ल जाउँ। होटलै होटलको डाइरेक्सन छ है। हामी जाने होटलको चाहिँ नि होटलकै होटल छ, टन्नै छ, तर हामी जाने होटल चाहिँ नि ऊ यहाँ तल रहेछ। यहाँ यसरी सानो केटाहरू चाहिँ गइसक्यो त्यहाँ, म पनि जानु पऱ्यो। होटल बुद्ध इन पुग्यो है। चिटिक्क परेको घर चाहिँ रहेछ है। अनि साउट आउट टु निमु यो ठाउँ सजेस्ट गर्नलाई। अब गएको छैन भित्र कस्तो छ के छ है। अहिले पोजिटिभ साउट आउट छ, पछि आएर नेगेटिभ चाहिँ नहोस्। That's it what I want say. आज खाना चाहिँ नि आलु भात, आज छैन।
हिजो तिमीलाई रुगा थियो के अरे, आज छैन के अरे होइन?
सो आलु भात पापड साग अनि दाल सुकुटी खोलिदिन्छ, त्यहाँ मासु छ यति हो।